सम्पूर्ण दर्शकवृन्द नमस्कार। म एस्ट्रोलोजर मित्र शर्मा। आज म यहाँहरूलाई सम्पूर्ण 12 राशिहरूको राशिफल यो साताको लागि, आउँदै गरेको यो साताको लागि कस्तो छ भनेर सुनाउन गइरहेको छु। सुरु गरौँ अब पहिलो राशि मेष राशिबाट। मेष राशि साताको सुरुवातमा कार्य तथा नोकरीमा केही तनाव हुन सक्छ। मौका राम्रो आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। तर साताको मध्य तथा अन्त्यतिर भने धनलाभको योग साथै प्रेम क्षेत्रमा पनि सफलता मिल्ने देखिन्छ। त्यस्तै गरी अब पालो रहेको छ वृष राशिको। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। साताको मध्यतिर भने बलभन्दा बुद्धिको उपयोगले फाइदा मिल्न सक्नेछ। तर साताको अन्त्यतिर भने स्थितिमा सुधार आउनेछ। साथै शत्रु र रोगमाथि पनि विजय प्राप्त हुनेछ। अब त्यसै गरी पालो रहेको छ मिथुन राशिको। मिथुन राशि हुनेहरूको लागि साताको सुरुवातमा फुर्ती तथा पराक्रम बढ्नुको साथै व्यापारबाट प्रशस्त फाइदा मिल्नेछ। तर साताको मध्यतिर भने काममा बाधा, शत्रु र रोगप्रति केही चिन्ता बढ्नेछ। तर साताको अन्त्यतिर भने केही सुधार हुँदै जानेछ। त्यसै गरी अब पालो रहेको छ कर्कट राशि। कर्कट राशिहरूको लागि यो साताको सुरुवातमै हौसला बढ्नेछ, पारिवारिक सहयोग मिल्नेछ र धन प्राप्ति हुनुको साथै पराक्रम पनि बढ्नेछ। तर साताको अन्त्यतिर भने व्यर्थ खर्च, काममा बाधा र स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छ। र पालो रहेको छ अब सिंह राशि। साताको सुरुदेखि अन्त्यसम्म निकै राम्रो समय देखिएको छ। आफन्त र परिवारको सहयोगमा महत्त्वपूर्ण काम बन्ने, धन लाभको योग पनि भएको हुँदा व्यापार तथा नोकरीमा निकै उन्नतिको साथै स्वास्थ्यमा पनि निकै सुधार यो सातामा यहाँलाई देखिएको छ। र अब पालो रहेको छ फेरि कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो साताको सुरुमा खर्च बढ्ने, अनावश्यक काममा समय बर्बाद हुने देखिन्छ। तर साताको मध्य तथा अन्तिमतिर हो भने मेहनतको राम्रो परिणाम मिल्नेछ र तारिफ योग्य कामबाट नाम, दाम र इनाम समेत आर्जन गर्न सक्ने मौका पनि देखिन्छ। अब यसै गरी पालो रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि यो साताको सुरुमा धेरै रूपबाट राम्रो समय देखिएको छ। धन लाभ तथा मान सम्मान पनि बढ्ने योग छ भने साताको मध्यतिर हो भने भ्रमण आदिमा निकै खर्चको योग देखिन्छ। तैपनि साताको अन्त्यतिर भने स्थितिमा केही सुधार हुने पनि देखिएको छ। अब यसै गरी पालो रहेको छ वृश्चिक राशि। अब वृश्चिक राशि हुनेहरूको लागि साताको सुरुमै दौडधुप गर्नु परे पनि आफन्तहरूले साथ दिनेछन्। सामाजिक सेवामा मन लाग्नेछ। नोकरी तथा व्यवसायबाट निकै आय आम्दानी बढ्ने देखिन्छ। तर साताको अन्त्यतिर भने केही खर्चको सामना गर्नुपर्ने योग पनि देखिएको छ। अब पालो रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि यो साताको सुरुमा परिस्थितिवश आँटेको कामहरूमा विलम्ब हुन सक्ला। सामाजिक जिम्मेवारी तथा कार्यक्षेत्रमा केही तनाव बढ्न सक्ला। धैर्यता अपनाउनुहोला। तर साताको अन्त्यतिर भने आँटेको काम सजिलै पुरा हुने योग पनि देखिएको छ। अब यसै गरी पालो रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि यो साताको सुरुमा केही कष्टजनक रहनेछ। बिना कारण झगडा आइलाग्ने, अपजस आउने, डर बढ्ने योग देखिएको छ। बोलीमा नियन्त्रणको साथै होसियारीसँग काम पनि गर्नुहोला।
ताकि अनावश्यक वाद विवादबाट बच्न सकिनेछ। अब यसै गरी पालो रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो साता सुरुमा प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। विगतका कमजोरीहरूलाई पनि सुधार गर्ने यो ठूलो मौका छ। तर साताको मध्य तथा अन्त्यतिर हो भने अधैर्य व्यवहारले आत्मसम्मानमा ठेस पुर्याउन सक्ला। त्यसैले धैर्यता अपनाउन यहाँको लागि यो साता बेस होला। अब यसै गरी पालो रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुनेहरूको लागि यो साता व्यापार, व्यवसाय तथा नोकरी गर्नेहरूको लागि आय आम्दानीमा वृद्धि, दाम्पत्य सुख तथा साझेदारीबाट निकै लाभ देखिन्छ। तर साताको अन्त्यतिर भने असमझदारी हुने, वाद विवाद तथा शारीरिक कष्ट समेत आइलाग्न सक्छ। खानपान तथा बोलीमा भने नियन्त्रण राखिदिनुहोला, यहाँको भलो हुन्छ। दर्शकवृन्द, सम्पूर्ण 12 राशिहरूको राशिफल मैले यहाँहरूलाई प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन लाइक पनि गर्नुहोला र सेयर पनि गरिदिनुहोला। र यसै गरी अर्को साता पनि यहाँहरूको अगाडि उपस्थित हुने बाचा राख्दै आजको हाम्रो यस राशिफल कार्यक्रमलाई स्थगित गर्न चाहन्छु। जय पशुपतिनाथ। धन्यवाद।